नमस्कार, डबलीमा स्वागत छ। म जितेन्द्र रसिक। केन्द्रबिन्दु अनलाइन टेलिभिजनबाट प्रस्तुत हुने भिडियो कथा हो डबली। भिडियो कथामा फरक जीवन र फरक भोगाई समेट्दै आएका छौँ। मानव जीवन सङ्घर्ष र समाजका लागि उदाहरणीय कार्य गरेका वा समाजका परिधिबाट उछिटिएकाहरूका सिङ्गो कथा डबलीमा देखाउनेछौँ। प्रस्तुत छ शारीरिक रूपमा आफू विकलांग भए पनि बौद्धिक रूपमा सबलाङ्ग हुँदै खुट्टाले नै कम्प्युटर चलाउँदै सृजनामा जुटेकी एक युवतीको जीवन कथा।
न त उनी उभिन सक्छिन्, न त उनका पयरले शरीर नै थाम्न सक्छन्। बोल्न समेत सकस हुने उनलाई कहिँ कतै चलमल गर्न पनि निकै कठिन हुन्छ। तर शारीरिक रूपमा विकलांग भए पनि उनको मस्तिष्क भने निकै तीक्ष्ण छ। हातले कलम समाउन नसके पनि उनी खुट्टाले लेखेरै आफ्ना भावना अभिव्यक्त गरिरहेकी हुन्छिन्। बोल्न त उनी बोल्छिन्, तर सुन्नेलाई भने बुझ्न मुस्किल हुन्छ। भक्तपुरकी 32 वर्षीय अमिताको जीवन यसरी नै चलिरहेको छ। उठ्न बस्न पनि नसक्दा अरूकै भरमा जीवन धान्नुपर्ने उनको बाध्यता छ। तर यस्तो स्थितिमा पनि उनी निराश भने छैनन्। जीवन भनेको आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ, हाँस्दै भन्छिन् उनी। जीवनमा केही गर्छु भन्ने ऊर्जा छ उनीसँग, तर उनको त्यो ऊर्जालाई किच्न घरिघरि अघि सर्छ सेरेब्रल पाल्सी रोग। जन्मिएको 5 महिनामै उनको शरीरमा देखिएको यो रोगले उनलाई थला पार्दै लग्यो र शरीर विकलांग बनाइदियो। यद्यपि उनी यो रोगलाई जितेर जीवनलाई जीवन जस्तो बनाउन कम्मर कसिरहेकी छिन्। बोल्न कष्ट भए पनि अरूले बोलेका कुरा सबै बुझ्छिन् उनी। आगन्तुकहरूसँग धित मारेर बोल्न मन लाग्छ अमितालाई, तर थरथराउने ओठले साथ दिँदैन। सहयोगी बिना उनी कहीँ चलखेल गर्न सक्दिनन्। उनको घर भक्तपुरको कमल विनायकमा हो, तर उनी घर भएर पनि घरविहीन जस्तै भएकी छिन्। उनी अहिले भक्तपुरको ब्यासी स्थित समानताका लागि आवाज नामक संस्थामा आश्रय लिइरहेकी छिन्। उनी जन्मदै एक्लिएकी भने होइनन्, तर पनि सहाराविहीन बन्न थालेपछि उनी भक्तपुरको ब्यासी स्थित उक्त संस्थामा मासिक 5000 रुपैयाँ तिरेर आश्रय लिन थालेकी हुन्।
अमिताको चाहिँ कन्डिसनलाई ध्यान दिएर नै हामीले पूर्ण तथा अत्यशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई नै भनेर खोलेको यो होस्टेल हो। हामीले सबलाई आऊ राख्छौँ भन्दैनौँ, एकदम आवश्यकता परेकोलाई। अब यो पनि अलिकति फ्रीमा होइन, केही चाहिँ तिरेर आउनुहोस् भनेर भन्छौँ। तर अब हामीलाई करिब करिब यहाँ भक्तपुरमा हेर्ने हो भने हाम्रो तथ्याङ्क हामीसँग सम्पर्क हेर्ने हो भने 50जना जतिलाई चाहिन्छ जस्तो छ यो होस्टेल। तर अब यहाँ हामी 4जना 5जना भन्दा राख्न सक्दैनौँ, यहाँ ठाउँ नै छैन।
अन्धकार त रात हुन्छ, जीवन होइन। परिभाषा दिनेहरूले जीवनको परिभाषा जसरी दिए पनि अमितालाई भने जीवन सङ्घर्ष लाग्छ। साहित्यकार झमक घिमिरेको जीवन काँडा कि फूल कृति परेपछि उनी जीवनलाई न काँडा मान्न तयार छन् न फूल। जीवन केवल सङ्घर्षको मैदानका रूपमा उनले बुझेकी छन्।
विद्यालय जान नसक्ने अमितालाई उनका परिवारले घरैमा शिक्षिका व्यवस्था गरी अध्यापन गराइरहेका थिए। एक वर्षको पाठ्यक्रम 2 वर्षमा सक्ने गरी विद्यालयले उनलाई पढ्ने व्यवस्था समेत गरिदिएको थियो। अमितालाई जन्मेदेखि नै निकै स्नेहले माया दिएर हुर्काएकी उनकी आमा उनका लागि संसारकै प्यारी थिइन्। तर तिनै प्यारी आमाको पनि मृगौला फेल भएपछि दैवले उनलाई 3 वर्ष अघि चुडेर लग्यो। त्यसमाथि बुबा अल्जाइमरका रोगी। आमाको निधनपछि बुबाको अवस्था पनि झन झन बिग्रन थाल्यो। उनलाई सहारा दिने केवल आमा मात्र थिइन्। आमाको निधनपछि उनी घरमै सहाराविहीन भएर जीवन बिताइरहिन्। उनको नजिक रहेकी फुपू कृष्णमती पनि वृद्ध भएकीले अमिताको हेरचाह गर्न सकेनन्, तर उनले एकजना सहयोगी राखिदिइन्।
आमाको निधनपछि उनको पढाइ समेत प्रभावित बन्न पुग्यो। आमाको निधन र बाबुको अल्जाइमरले उनी एक्ली मात्र भएनन्, उनको बौद्धिक रूपमा सबलाङ्ग बन्ने सपना समेत चकनाचुर भयो। 9 महिनासम्म उनले घरमै सहयोगीको भरमा एक्लै जीवन बिताइन्। घरबाट केही नजिकै समानताका लागि आवाज नामक संस्था खुलेपछि भने उनी आफन्तको सहयोगमा संस्थामा आश्रय लिन थालिन्। उनका बाबु अझै पनि अल्जाइमरकै कारण बोल्न र खाना समेत खान नसक्ने अवस्थामा छन्। हाल उनका बुबा काठमाडौँको आरोही सेन्टरमा मृत्युसँग सङ्घर्ष गरिरहेका छन् भने उनका दाजु अध्ययनका लागि विदेशमा छन्।
मम्मीले किडनी फेल लास्ट स्टेज भयो। 2-3 महिना आएको थियो अनि आउँदा आउँदा हस्पिटल देख्नु गयो। अनि लास्ट दुईवटा किडनी फेल हुनुभयो। अनि किडनी फेल भएको 3 महिना बितेको थियो।
3 महिनामा
अनि 3 महिना भएछ। अनि म 9 महिना म एक्लै एक्लै घरमा थिएँ। ड्याडीलाई चाहिँ अहिले काठमाडौँको त्यो के
आरोही।
आरोहीको सेन्टरमा राख्नु भएको छ।
अनि अब उसको बुवा त अब त्यसको त धेरै कन्डिसन धेरै खराबै छ बुवाको त। अब महिनाको 90,000 तिर्नुपर्छ। अब यो नानीले चाहिँ नि यहाँ महिनाको यहाँ कति 6,000 तिर्नुपर्छ, यसो कम छ। ड्याडीको चाहिँ 90,000 तिर्नुपर्छ। अब उसको दाइको जब पनि अहिले हालै मिलेको छैन भन्नुभएको थियो, अस्ति आउनुभएको थियो।
सिङ्गो परिवारको जीवन पुरै सङ्घर्षमय बन्यो। वास्तवमै जीवन सङ्घर्षभन्दा अरू केही रहेनछ। संस्थामा आश्रय लिइरहेकै अवस्थामा उनलाई घरमै पढाइरहेको शान्ति निकेतन माध्यमिक विद्यालयबाट उनले एसईई पास गरिन्। एसईई पास गरेको पनि 2 वर्ष बितिसक्यो। अझै पढ्ने रहर छ उनलाई, तर उनी +2 भर्ना हुन सकेकी छैनन्। आमा भएकी भए म अहिले स्नातक पढिरहेकी हुने थिएँ, अमिताको गुनासो छ। शारीरिक रूपमा विकलांग भए त के भो, उनीसँग जीवन बुझ्ने चेत छ। त्यसैले पनि उनी बौद्धिक रूपमा सबलाङ्ग बन्न चाहन्छन्, तर विडम्बना अमितालाई सहाराका साथै बाटो देखाई हिँड्न सहयोग गर्ने मनहरूको खाँचो छ।
जिन्दगीसँग नै हो यो। त्यसलाई कतै
अमिताले आफ्ना जीवन सङ्घर्षहरू पनि लेख्दै हुनुहुन्छ।
अब लेख्नु सोध्छु लेख्छु, अब बिस्तारै लेख्छु, सोच्नु लेख्छु भने विचार छ।
पहिला त यो एसएलसी पास गरेपछि त्यतिकै कलेज जोइन गर्ने भनेको यहाँबाट मिलेन, सहयोग गर्ने कोही पनि छैन भनेर भनेपछि यसको त्यो रोक्यो त्यहीँबाट, यसको कलेज भएन अमिताको। अनि नभएपछि यो यतिकै बसिरहेको थियो। अनि पहिला अनि यो खोइ अस्तिकै कुन महिनामा हामी यो समर क्याम्प गएको थियो यो काठमाडौँमा, त्यहाँबाट पनि त्यो मनिषा गौतम भन्ने म्यामले हामीसँग चिनजान भयो, 10 दिनको लागि हामी गएको थिएँ। त्यसपछि अमिताले अब मेरो कम्प्युटर पनि घरबाट ल्याएको बिग्रिसक्यो, अब म कसरी गर्ने के गर्ने, मेरो त त्यतिकै फाल्टो भयो, अरू पढिरहेको छ साथीभाइहरू, मेरो काम केही भएन भनेर भन्यो। उहाँ म्यामले रिक्वेस्ट गर्नुभयो कि नानीले अमिताले। त्यसपछि ल्यापटप भयो भने तिमीले के गर्छौ भनेर उहाँले सोध्नुभयो। अनि हुन्छ त ल्यापटप भयो भने म के गर्न सक्छु, कविताहरू जोकहरू मतलब अब के के टाइप पनि गर्छु नेपाली, अनि म अलिकति जब भयो भने म गर्न सक्छु भनेर यसले भनेपछि अनि अस्तिको महिनामा चाहिँ नि म मनिषा गौतमले त्यस यही अब फेसबुकबाट होइन सबैले उसको जीवन कथाबाट लेखेर पठाउँछु, तिमीलाई के हुन्छ कि मनपर्छ कि पर्दैन भनेर सोध्नुभयो नानीले सुरुमा। अनि हुन्छ अब केही सहयोग गर्छ भने त लेख्दा के नै हुन्छ र भन्नुभयो। त्यसपछि लेखेर पठाउनु भएपछि त्यो एकजना के अमिता के भनेको गेवाली, त्यो अमिता गेवालीले चाहिँ नि यो ल्यापटप अस्ति भर्खर एक महिनै भएको छैन यो ल्यापटप उहाँले दिनुभएको थियो। अनि यहाँ दिदीहरूले पनि अब हाम्रो अफिसबाट अब उहाँहरूले पनि रिक्वेस्ट गर्नुभएको थियो, अनि त्यो ल्याइदिनु भयो। अहिले यो यतिसम्म गर्नुभएको छ नानीले। अब के गरेर मिल्यो भने चाहिँ नि सहयोग गर्ने मान्छे भयो भने यसले अब कलेज पनि जोइन गर्ने भन्नुभएको छ।
खुट्टैले मोबाइल चलाउँछिन् अमिता। खुट्टैले कलम च्यापेर कापीमा साहित्यिक सृजना गर्दै आएकी उनले पछिल्लो समय भने प्रविधिमा पनि सबलाङ्गकै दाँजोमा राखेकी छन् आफूलाई। खुट्टाका औँलाहरूले लेखेरै फेसबुकमा म्यासेन्जरबाट साथीहरूसँगै च्याट गर्छिन् अमिता। उनको एउटा सपना छ, त्यो हो लेखिएका सृजनाहरूलाई पुस्तकको रूप दिने र लेखनमै जीवन बिताउने। तर सहयोगी मन वा प्रकाशक भने भेटिएका छैनन् उनले।
सामान्य मानिसको जस्तै उनका पनि रहर र सपनाहरू छन्, तर पूरा गर्ने कसरी? उनी आफै अन्यलमा छिन्। तर आफूले देखेका सपना एक दिन पूरा हुने विश्वास छ अमितालाई। उनी विद्यालय तहमा पढ्दैदेखि चुटकिला, कविता, कथा आदि खुट्टैले कापीमा लेख्थिन्। कम्प्युटर सिकेपछि भने उनले खुट्टाले टाइप गरेर सृजना गर्दै आएकी छिन्। आफूलाई भेट्न कोही आउँदा खुसी हुन्छिन् उनी, चुटकिला समेत सुनाउँछिन्, तर सुन्नेलाई बुझ्न गाह्रो हुँदा उनको मन खिन्न हुन्छ र लेखेर देखाउँछिन्। उनले आफ्ना कवितामा देश, गरिबी, मानवता, मानवीय जीवन, श्रम र मुद्रा जस्ता विषयहरूको उठान गरेकी छिन्। एउटा कवितामा उनले आफ्नो भाव यसरी व्यक्त गरेकी छिन्। मनको मैला हटाऊ साथी हो, लिएर जाने केही छैन। रमाइला चुटकिला तुरन्तै रच्न सक्ने अमिता दृढ इच्छा शक्तिले भरिएकी छिन्। त्यसको प्रमाण हो उनले खुट्टाकै भरमा कविता लेखेर पुस्तक प्रकाशित गर्ने धोको राख्नु। उनी खुट्टाले नै मोबाइल चलाउँछिन्, साथीहरूसँग च्याटमा कुरा गर्छिन्, पत्र पत्रिका अध्ययन गरी ज्ञान, विज्ञान, प्रकृति र अनौठा कार्यबारे प्रकाशित विभिन्न लेख रचना र तस्बिर सङ्कलन गर्नु उनको अर्को अभिरुचिका विषय हुन्। उनी फुर्सदमा खुट्टाले कम्प्युटर चलाउँछिन्, फेसबुक जस्ता सामाजिक सञ्जाल हेर्छिन् र साथीलाई पठाउन पनि भ्याउँछिन्। सेरेब्रल पाल्सीग्रस्त उनको ओठबाट निकै कठिनाइपूर्व मसिनो स्वर निस्किन्छ। हात नचल्नुका साथै उनी कुनै सहारा बिना उभिन र बस्न पनि सक्दिनन्। त्यसैले मनमा आउने सबै भाव उनी तत्काल कागजमा वा कम्प्युटरमा उतार्न सक्दिनन्। त्यस्तो बेला उनी आफ्नो नजिकका साथीलाई बोलेर कविता र चुटकिला लेख्न सहयोग माग्थिन्, तर अहिले भने कम्प्युटरमा आफै लेख्छिन्। एउटा चुटकिला लेख्न आफूलाई 1 देखि 2 घण्टासम्म लाग्ने गरेको उनी बताउँछिन्।
कहिलेकाहीँ जोकहरू, कथाहरू यस्तै यस्तै मन कुराहरू लेख्छु।
एउटा जोक लेख्नलाई कति समय लाग्छ तपाईँलाई?
मलाई 1 घन्टा, 1 घन्टा, 2 घन्टा लाग्छ। मलाई कम्प्युटरमा टाइप गर्छु अनि 1-2 घन्टा त लाग्छ।
खुट्टामा।
टाइप गर्न कसरी सिक्नुभयो?
मलाई सिकाउने भएको थियो, 4 महिनासम्म सिकाउनु हुँदै थियो। अनि म पहिलादेखि नै घरमा आफै कम्प्युटर चलाएर राख्छु अनि
आफै कम्प्युटर चलाएर जानु।
सिकेको पनि छु।
ए, सिकेको पनि घरमै सिकाउन आउनुभएको थियो?
अनि 4 महिना कोर्स गरेको छु।
ए,
अनि 3 महिना त्यो सत्यम फाउन्डेसन हेल्प गरेर टिचर पछाडि कम्प्युटर कोर्स अहिले कहिले कहिले लेख्छु, तर गाह्रो छ।
गाह्रो छ।
यसरी बसेर काम गर्छु, त्यति हो।
उनले पर्याप्त पुस्तक जुटाउन नसकेर अध्ययन गर्न नपाएको बताइन्। आफूले भेटेका पुस्तकहरू प्राय उनले सबै पढेकी छिन्। आफू जस्तै अपाङ्गता भएकी झमक कुमारीले लेखेको पुस्तक जीवन काँडाकी फूल पनि उनले पढेकी छिन्। उनलाई कथा, निबन्ध र जीवनी पढ्न रुचि लाग्छ। उनको अर्को रहर भनेको आफूले लेखेका चुटकिला, कविता र कथाहरूको संग्रह प्रकाशन गर्नु हो।
प्रकाशन गृहहरू थुप्रै छन् नेपालमा, होइन? सबैको किताब निकाल्छन्, अमिताको किताब निकाल्छु भनेर कोही आएको छ कि छैन?
छैन। मैले 2 दिन 3 दिन भयो मैले यत्तिकै छोडेर आएको थिएँ। मेरो अनि मेरो मम्मी बित्नुभयो, मेरो ड्याडी पनि अलि प्रब्लम छ। अब निकाल्ने सोच थियो, सकेसम्म नै निकाल्छु होला।
आमा बितेपछि ठप्प भएको सृजना र लथालिङ्ग भएको अमिताको जीवन संस्थामा बस्न थालेपछि भने सुधार हुन थालेको छ। अझ संस्थामै दाता अमिता ज्ञवालीले ल्यापटप दिएपछि उनको सृजना बिस्तारै फुल्न थालेको छ। अमिता सहयोगी मन भेटिए आफ्नो पुस्तक लेख्ने र प्रकाशन गर्ने इच्छा व्यक्त गर्छिन्।
हवस् त, डबलीमा फरक कथाको आजको श्रृङ्खला यति नै। तपाईसँग वा तपाईँको समाजमा फरक जीवन वा उदाहरणीय जीवन भोगिरहेका व्यक्तित्वहरू छन् भने हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। इमेल ठेगाना रहेको छ dabali2076@gmail.com अथवा kendrabindutv@gmail.com। विषयको महत्त्वलाई मनन गरी हामी तपाईसम्म आइपुग्नेछौँ। आजको श्रृङ्खलाबाट डबली युनिटसहित म जितेन्द्र रसिक बिदा हुन्छु। हवस् त, नमस्कार।